कार्यक्रममा सहभागी भई श्रीमद् भागवत सप्ताह ज्ञान महोत्सव के अरे महायज्ञको धेरै लामो समयदेखि बडा धैर्यताका साथ रहिरहनु हुने आदरणीय श्रद्धालु आमा बुबा दाजुभाइ दिदीबहिनी यहाँहरू सबैलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट र यहाँहरूको अमूल्य मत प्राप्त गरी निर्वाचित एकजना प्रतिनिधिको तर्फबाट स्वीकार्नुहोस् हार्दिक अभिवादन। एउटा सामाजिक उद्देश्य लिएर कार्यक्रम अगाडि बढिरहेको मैले बुझिरहेको छु। धार्मिक प्रश्नको सवालमा म अलिकति केही कुरा राख्न चाहन्छु। वास्तवमा हामी राज्यको एउटा जिम्मेवार ठाउँमा प्रवेश गरिसकेपछि र सामाजिक दायित्व वहन गर्नुपर्ने एउटा महत्त्वपूर्ण स्थानमा पुगिसकेपछि हामीले कुनै पनि धार्मिक आस्थाप्रति आहत पुग्ने खालको अभिव्यक्ति दिनु हुँदैन। कार्य चाहिँ सम्पन्न हुन गइरहेको छ। हाम्रो गाउँपालिकाको अध्यक्षज्यू, शिवापुरी गाउँपालिका अध्यक्षज्यू, पञ्चकन्या गाउँपालिका अध्यक्षज्यूहरू यसको चाहिँ आयोजक समितिमा हुनुहुन्छ भन्ने मैले बुझेको छु। र यो अर्को फेरि कस्तो महत्त्वपूर्ण पनि छ भने यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको सङ्क्रमणकालीन चरणको प्रारम्भिक बिन्दुमै प्रस्तावित भएको पुष्पलाल हाइवे लोकमार्ग, जसको चाहिँ लम्बाइ चाहिँ अब उता पश्चिमदेखि पूर्वसम्म 22वटा जिल्लामा यो चाहिँ लम्बिएको छ। न तपाईँ हामीले अब चाहँदैन भनेर पनि अब यसलाई चाहिँ रोक्न सकिन्छ, न यो चाहिन्छ हामीले मात्रै चाहिन्छ भनेर पनि यो चाहिँ अब ल्याउन सकिन्छ। चाहिँ यो एउटा यो चाहिँ ठुलो आयोजना हो। त्यस्तो आयोजनाले समेत चाहिँ अब यो अहिले कार्य गरिराखेको ठाउँमा यहाँहरूले राख्नुभएको उद्देश्य अनुरूपको हामीले चाहिँ अब के अरे ज्येष्ठ नागरिकहरूको निमित्त चाहिँ अब पुस्तकालय निर्माण गर्ने कुरा गरिराखेका छौँ। त्यस्तै गरी चाहिँ अब बुद्धको चाहिँ स्तूपा या बुद्ध ध्यान केन्द्र निर्माण गर्ने कुरा गरिराखेका छौँ। यो आफैमा महान छ, पवित्र छ। खाइ नखाइ अघि नै चाहिँ हाम्रो गुरु महाराजले भन्नुभएको जस्तै आफ्नो घाँस कटाएर के कति सक्ने हो त्यति गरिराख्नु भएको छ। र मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि मैले सकेको गर्नेछु। तर म एउटा के भन्छु भने म कतै चाहिँ अब एकातिर लुटेर अर्कोतिर चाहिँ यसो देखाएर ठुलो मान्छे भइन्छ भन्ने विश्वास नराख्ने मान्छे। म ठेकेदार होइन, म ठुलो व्यवसायी पनि होइन, तर सकेको चाहिँ म चाहिँ अब पवित्र आत्माले म यो कार्यमा चाहिँ मेरो व्यक्तिगत तर्फबाट पनि म सहयोग गर्छु। र संस्थागत हिसाबले पनि अब नेपालको अब तीन तहका सरकारहरू छन्। म गाउँपालिकालाई पनि म भन्छु, आफ्नै गाउँपालिका भएको कारणले तपाईँहरूले अलिक बढी हेरिदिनुहोस् भनेर। प्रदेश सरकारको बारेमा यहाँ मान्य उपसभामुख राधिका तामाङज्यूले भनि नै हाल्नुभयो। र सङ्घीय सरकारको तर्फबाट पनि यसलाई म्याच हुने किसिमको कार्यक्रम यदि हामीले के अरे चाहिँ अब ल्याउन सक्यौँ भने सक्ने स्थिति हुँदाहुँदै पनि नल्याउनेको निमित्त चाहिँ म चाहिँ बाँझो हाल्ने काम गर्दिनँ। सकेसम्म म तपाईँहरूलाई नै साथी राखेर तपाईँहरूलाई पनि साथमा लिएर गएर नेपालको चाहिँ अब यससँग चाहिँ सम्बन्धित पर्यटन र चाहिँ संस्कृति मन्त्रालयसँग के अरे मन्त्रालय पनि गएर यहाँ यस्तो यस्तो चाहिँ अब कार्यक्रम गर्न खोजिरहेको छ, काठमाडौँदेखि नजिक छ, हामीले यो कार्यक्रम सम्पन्न गर्न सक्यौँ भने धार्मिक पर्यटन पनि भित्र्याउन सकिन्छ र त्यसको माध्यमबाट त्यहाँको चाहिँ अब स्थानीय जनताको आय स्तरमा पनि चाहिँ वृद्धि गर्न सकिन्छ, राष्ट्रको चाहिँ अब राष्ट्रलाई पनि चाहिँ आर्थिक हिसाबले एउटा महत्त्वपूर्ण चाहिँ अब टेवा पुर्याउन सकिन्छ। त्यस्तो खालको चाहिँ कार्य चाहिँ त्यहाँका चाहिँ दुई गाउँपालिकाको चाहिँ अब पहलमा संयुक्त चाहिँ आयोजनामा यस्तो कार्यक्रम हुँदैछ भनेर म चाहिँ अब त्यहाँ सम्बन्धित ठाउँमा गएर पनि आफ्नो तर्फबाट नेपाल सरकारको कुनै पनि निकायको संस्थागत हिसाबले प्राप्त हुन सक्ने सहयोगको बारेमा हदैसम्मको पहल गर्ने प्रतिबद्धता चाहिँ म यहाँहरूको बिचमा राख्न चाहन्छु। र महान एवं पवित्र कार्य सम्पन्न गर्ने उद्देश्यले आयोजित श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको कार्यक्रममा निमन्त्रणा गरेर प्रमुख अतिथिको हैसियतले मेरो दुई शब्द व्यक्त गर्ने अवसर प्रदान गर्नुभएकोमा म आयोजक खास गरिकन चाहिँ अब हाम्रो शिवपुरी गाउँपालिकाको अध्यक्षज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु र यहाँहरूबाट बिदा हुन चाहन्छु।